प्राचीन अयोध्या राज्यमा दशरथ नामका राजा सन्तानको चाहना गर्थे। ब्रह्माण्डका पालनकर्ता भगवान विष्णुले उनको पुत्रको रूपमा अवतार लिने निर्णय गरे पछि उनको प्रार्थनाको उत्तर मिल्यो। यसरी रामको जन्म भयो, जो सद्गुण र धार्मिकताको प्रतीक थिए। राम आफ्ना समर्पित भाइहरू लक्ष्मण, भरत र शत्रुघ्नसँगै हुर्केका थिए। उनी बलियो र साहसी थिए, धनुर्विद्या र युद्धमा निपुण थिए। तैपनि उनको हृदय करुणा र ज्ञानले भरिएको थियो। जनताले उनलाई माया गर्थे, किनकि उनीहरूले उनमा एक न्यायपूर्ण र असल शासकको निर्माण देखे। रामको ख्याति टाढा टाढासम्म फैलियो, मिथिला राज्यमा पुग्यो। त्यहाँ सुन्दर र गुणवान राजकुमारी सीता बस्थिन्, जो आफ्नो बुद्धि र अनुग्रहको लागि परिचित थिइन्। सीताका पिता राजा जनकले स्वयंवरको आयोजना गरे, जहाँ सीताले भेला भएका दुल्हाहरूबाट आफ्नो पति छान्ने थिइन्। स्वयंवर कुनै साधारण प्रतियोगिता थिएन। राजा जनकले एउटा चुनौती राखेका थिए, विनाशका देवता शिवको शक्तिशाली धनुषलाई तान्नु। धेरै वीर राजा राजकुमारहरूले प्रयास गरे, तर कोही पनि दिव्य धनुष उठाउन पनि सकेनन्। त्यसपछि राम आए। उनको आँखा दृढ संकल्प र अनुग्रहले भरिएको थियो। सहजतासँग उनले धनुष उठाए। उनले यसलाई तान्दा धनुष दुई टुक्रा भयो, आकाशलाई हल्लाउने गर्जनको आवाज निकाल्दै। सीता, उनको हृदय खुशी र प्रशंसाबाट भरिएको, उनले रामको गलामा माला लगाइन्, उनलाई आफ्नो प्रिय पतिको रूपमा रोजिन्। उनीहरूको मिलन देवताहरूले आशीर्वाद दिए र देशभर मनाइयो। अयोध्यामा फर्केर रामको राज्याभिषेकको तयारी भइरहेको थियो। दशरथ हर्षित भएर आफ्नो प्यारो छोरालाई सिंहासनमा बसेको हेर्न उत्सुक थिए। यद्यपि भाग्यको अन्य योजनाहरू थिए। राजा दशरथकी पत्नी कैकेयी उनकी दासी मन्थराको षड्यन्त्रबाट प्रेरित भएर उनको छोरा भरतलाई राजा बनाउन माग गरिन्। उनले रामलाई 14 वर्षको लागि वनवास पठाउन पनि माग गरिन्। आफ्नो वचनबाट बाँधिएका दुखी दशरथसँग कैकेयीको इच्छा पूरा गर्नु बाहेक अर्को विकल्प थिएन। राम सदैव आज्ञाकारी र धर्मी, उनले आफ्नो बुबाको आदेश बिना हिचकिचाहट स्वीकार गरे। सीता आफ्नो प्रियतमको साथ छोड्न नचाहेर उनीसँगै वनवास जान रोजिन्। विश्वासी लक्ष्मण पनि उनीहरूसँग सामेल भए, आफ्नो दाजु र भाउजूको सेवा गर्ने प्रतिज्ञा गर्दै। अयोध्याका जनता विचलित भए। उनीहरूले रामलाई बस्न अनुरोध गरे, तर उनी आफ्नो कर्तव्यमा दृढ रहे। भारी मनका साथ राम, सीता र लक्ष्मणले दरबार छोडेर दण्डक वनमा प्रवेश गरे। वनमा जीवन कठोर थियो, तर राम, सीता र लक्ष्मणले हरेक चुनौतीको सामना साहस र अनुग्रहका साथ गरे। उनीहरू सरल जीवन बिताए, एक अर्काप्रतिको प्रेम अटल रह्यो। एक दिन लंकाका 10 टाउके शासक राक्षस राजा रावणले सीताको सुन्दरताको बारेमा सुने। कामवासना र ईर्ष्याले ग्रस्त भएर उनले उनलाई अपहरण गर्ने योजना बनाए। एक भिखारीको रूपमा भेष धारण गरेर रावणले सीतालाई छल गरे र राम र लक्ष्मण टाढा हुँदा उनलाई अपहरण गरे। सीताको अपहरणले रामलाई असीम दुःख र क्रोधले भरियो। उनले आफ्नो प्रियतमालाई बचाउन स्वर्ग र पृथ्वी सार्ने वाचा गरे। सीताको खोजीमा रामको भेट हनुमानसँग भयो, जो बान्दर देवता र रामका भक्त अनुयायी थिए। हनुमानले आफ्नो अटल वफादारीको प्रतिज्ञा गरे र सीतालाई खोज्न लंका गए। हनुमानको खोजीले उनलाई लंकास्थित रावणको दरबारमा लग्यो, जहाँ उनले सीतालाई अशोकको रुखहरूको बगैँचामा बन्दी बनाएको भेट्टाए। उनले रामको औँठी उनलाई आशाको प्रतीकको रूपमा दिए र उनको आसन्न उद्धारको वाचा गरे। राम कहाँ फर्केर हनुमानले उनलाई सीताको ठेगानाको बारेमा जानकारी दिए। हनुमान र वानर सेनाको सहयोगमा रामले समुद्रमा पुल बनाए र लंकामा घेराबन्दी गरे। रामको सेना र लंकाका राक्षसहरू बीच भयंकर युद्ध भयो। उनीहरूको हतियारको शक्तिले पृथ्वी काम्प्यो र आकाश बाणले धधक्यो। अन्तमा लामो र कठिन युद्धपछि रामले रावणसँग सामना गरे। चरमोत्कर्ष द्वन्द्वमा रामले एक दिव्य बाण प्रहार गरे, राक्षस राजालाई मारे र भूमिबाट दुष्टतालाई पराजित गरे। रावण पराजित भए। सँगै राम आफ्नी प्रिय सीतासँग पुनर्मिलन भए। यद्यपि एक वर्ष कैदमा बसेपछि आफ्नो पवित्रता प्रमाणित गर्न सीताले अग्नि परीक्षाबाट गुज्रनु पर्यो। आगोबाट परीक्षा आगोबाट निर्दोष निस्केर सीताको पवित्रता संसारमा प्रमाणित भयो। 14 वर्षपछि राम, सीता र लक्ष्मण अयोध्या फर्किए, जहाँ उनीहरूलाई हर्षोल्लासका साथ स्वागत गरियो। रामले सिंहासनमा बसे, शान्ति र समृद्धिको स्वर्ण युगको सुरुवात गर्दै। रामायण राम र सीताको महाकाव्य कथा समय र संस्कृतिभन्दा माथि छ। यो प्रेम, कर्तव्य, धार्मिकता र असल र खराब बीचको अनन्त युद्धको कथा हो।
आज पनि रामले अवतार गरेका मूल्य मान्यताहरूले लाखौंलाई प्रेरित गरिरहेका छन्, हामीलाई सम्झाउँदै कि विपत्तिको सामना गर्दा पनि धर्म वा धार्मिकता सधैँ विजयी हुन्छ।